स्वागत छ यस च्यानल सपोर्ट बाई एनसीमा। के तपाईँ शिक्षक सेवा आयोगको माध्यमिक तहको परीक्षामा सफल हुन चाहनुहुन्छ? धेरैजसो साथीहरू सामान्य प्रश्नहरूमा त पास हुनुहुन्छ, तर जब परीक्षामा अलि घुमाउरो र कठिन प्रश्नहरू सोधिन्छ त्यही धेरैको नाम निस्कनबाट रोकिन्छ। त्यसैले आजको यो भिडियोमा हामी मावि तहको तयारी सेट-७ अन्तर्गत यस्ता 30 वटा चुनिएका र चुनौतीपूर्ण प्रश्नहरू हल गर्नेछौँ, जसले तपाईँको तयारीलाई अरूको भन्दा एक कदम अगाडि पुर्याउनेछन्। यदि तपाईँ यसपटकको विज्ञापनमा आफ्नो नाम थायी सूचीमा देख्न चाहनुहुन्छ भने यो भिडियोको एक सेकेन्ड पनि नछुटाई अन्तसम्म हेर्नुहोला। आउनुहोस् आजको तयारी सुरु गरौँ। प्रश्न नम्बर 1, थर्नडाइकको सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा कुनै पनि प्रतिक्रियालाई बारम्बार दोहोऱ्याउँदा सिकाइ दिगो हुन्छ भन्ने मान्यता कुन नियमले राख्दछन्? अप्सन ए तात्पर्यताको नियम, बी प्रभावको नियम, सी अभ्यासको नियम, डी बहुप्रतिक्रियाको नियम। एन्सर चाहिँ अप्सन सी अभ्यासको नियम। प्रश्न नम्बर 2, मनोविज्ञानले मानिसको अनुभव र व्यवहारको अध्ययन गर्छ भन्ने भनाइ कसको हो? Option A JB Watson, B Skinner, C Sigmund Freud, D Crow and Crow. Answer चाहिँ अप्सन बी स्किनर। प्रश्न नम्बर 3, कोहलरको अन्तर्दृष्टि सिकाइमा बाँदरले प्राप्त गरेको समाधानलाई के भनिन्छ? Option A trial and error, B आहा अनुभव, सी सामान्यीकरण, डी विभेदीकरण। एन्सर चाहिँ अप्सन बी आहा अनुभव। प्रश्न नम्बर 4, जिन पियाजेका अनुसार बालकले संरक्षणको सिद्धान्त जस्तै भाँडोको आकार बदलिँदैमा पानीको मात्रा बदलिँदैन कुन अवस्थामा बुझ्दछन्? अप्सन ए पूर्व क्रियात्मक अवस्था, बी मूर्त क्रियात्मक अवस्था, सी संवेगात्मक सञ्चालक अवस्था, डी औपचारिक क्रियात्मक अवस्था। एन्सर चाहिँ अप्सन बी मूर्त क्रियात्मक अवस्था। प्रश्न नम्बर 5, उत्तर बाल्य अवस्था 6 देखि 12 वर्षका बालबालिका लागि तलको मध्ये कुन भनाइ सही छन्? अप्सन ए यो नकल गर्ने उमेर हो, बी यो समूहमा बस्न रुचाउने उमेर हो, सी यो खेलौनाको उमेर हो, डी यो आत्मप्रकटीकरणको उमेर हो। एन्सर चाहिँ अप्सन बी यो समूहमा बस्न रुचाउने उमेर हो। प्रश्न नम्बर 6, पाठ्यक्रमको अन्तर्सम्बन्धी स्वरूप भन्नाले के बुझिन्छ? अप्सन ए विषयहरूलाई छुट्टा छुट्टै पढाउनु, बी एउटा विषयको सिकाइलाई अर्कोसँग जोडेर पढाउनु, सी शिक्षक र विद्यार्थी बीचको सम्बन्ध, डी विद्यालय र समुदायको सम्बन्ध। एन्सर चाहिँ अप्सन बी एउटा विषयको सिकाइलाई अर्कोसँग जोडेर पढाउनु। प्रश्न नम्बर 7, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1 देखि 3 मा कुन प्रकारको मूल्याङ्कन पद्धतिको व्यवस्था गरिएको छ? अप्सन ए त्रैमासिक परीक्षा, बी वार्षिक परीक्षा, सी निरन्तर विद्यार्थी मूल्याङ्कन, डी आन्तरिक बाह्य 50-50%। एन्सर चाहिँ अप्सन सी निरन्तर विद्यार्थी मूल्याङ्कन। प्रश्न नम्बर 8, सिकाइ उद्देश्यको संज्ञानात्मक क्षेत्र अन्तर्गत सबैभन्दा तल्लो तह कुन हो? अप्सन ए बोध, बी ज्ञान, सी प्रयोग, डी संश्लेषण। एन्सर चाहिँ अप्सन बी ज्ञान। प्रश्न नम्बर 9, शिक्षण मेसिनको अवधारणा विकास गर्ने शिक्षाविद को हुन्? Option A Jean पियाजे, B BF Skinner, C John Dewey, D Plato. Answer चाहिँ अप्सन बी बीएफ स्किनर। प्रश्न नम्बर 10, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि सञ्चालित राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कुन मन्त्रालय अन्तर्गत पर्दछन्? अप्सन ए अर्थ मन्त्रालय, बी गृह मन्त्रालय, सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, डी महिला तथा बालबालिका मन्त्रालय। एन्सर चाहिँ अप्सन सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। प्रश्न नम्बर 11, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्षको नियुक्ति कसको सिफारिसमा हुन्छ? अप्सन ए लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा गठित समिति, बी प्रधानमन्त्री, सी शिक्षा मन्त्री, डी राष्ट्रिय योजना आयोग। एन्सर चाहिँ अप्सन ए लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा गठित समिति। प्रश्न नम्बर 12, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको खुल्ला परीक्षामा अन्तर्वार्ताका लागि कति अङ्क छुट्याएको छ? अप्सन ए 20 अङ्क, बी 25 अङ्क, सी 30 अङ्क, डी 15 अङ्क। एन्सर चाहिँ अप्सन बी 25 अङ्क। प्रश्न नम्बर 13, नेपालको संविधानको कुन धारामा प्रत्यक्ष समुदायलाई आफ्नो मातृभाषामा शिक्षा पाउने हक सुनिश्चित गरिएको छ? अप्सन ए धारा 31(4), बी धारा 31(5), सी धारा 32(3), डी धारा 35(1। एन्सर चाहिँ अप्सन बी धारा 31(5।
प्रश्न नम्बर 14, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार माध्यमिक शिक्षा निशुल्क नदिने विद्यालयलाई के सजाय हुने व्यवस्था छ? अप्सन ए कैद सजाय, बी 50,000 जरिवाना, सी विद्यालयको अनुमति खारिज वा जरिवाना, डी चेतावनी दिने। एन्सर चाहिँ अप्सन सी विद्यालयको अनुमति खारिज वा जरिवाना। प्रश्न नम्बर 15, स्थानीय सरकार सञ्चालन ऐन 2074ले विद्यालयको नामाकरण गर्ने अधिकार कसलाई दिएको छन्? अप्सन ए जिल्ला शिक्षा इकाइ, बी प्रदेश सरकार, सी स्थानीय तह गाउँपालिका नगरपालिका, डी विद्यालय व्यवस्थापन समिति। एन्सर चाहिँ अप्सन सी स्थानीय तह। प्रश्न नम्बर 16, इमेलमा प्रयोग हुने सीसीको पूर्ण रूप फुल फर्म के हो? Option A computer copy, B carbon copy, C code copy, D control copy. Answer चाहिँ अप्सन बी कार्बन कपी। प्रश्न नम्बर 17, एमएस पावर पोइन्टमा नयाँ स्लाइड थप्न कुन सर्टकट की प्रयोग गरिन्छ? Option A control plus N, B control plus M, C control plus S, D control plus P. Answer चाहिँ अप्सन बी कन्ट्रोल प्लस एम। प्रश्न नम्बर 18, यदि 5 जना कमदारलाई एउटा काम गर्न 10 दिन लाग्छ भने त्यही काम 2 दिनमा सक्न कति कमदार थप्नु पर्ला? अप्सन ए 20 जना, बी 15 जना, सी 25 जना, डी 30 जना। एन्सर चाहिँ अप्सन बी 20 जना। प्रश्न नम्बर 19, कम्प्युटरलाई हार्डवेयर भने झैँ ह्युमनलाई के भनिन्छ? Option A soul, B body, C brain, D clothes. Answer चाहिँ अप्सन बी बडी। प्रश्न नम्बर 20, एउटा कक्षामा 30 जना विद्यार्थी छन्। यदि केटाहरूको सङ्ख्या केटीहरूको भन्दा दोबर छ भने केटीहरूको सङ्ख्या कति होला? अप्सन ए 10, बी 15 जना, सी 20 जना, डी 25 जना। एन्सर चाहिँ अप्सन ए 10 जना। प्रश्न नम्बर 21, समावेशी शिक्षा इन्क्लुसिभ एजुकेसनको मुख्य लक्ष्य के हो? अप्सन ए अपाङ्गता भएकालाई मात्र पढाउनु, ए सबै प्रकारका बालबालिकालाई एउटै कक्षामा सँगै पढाउनु, बी दुर्गममा विद्यालय खोल्नु, सी भाषा मात्र सिकाउनु। एन्सर चाहिँ अप्सन बी सबै प्रकारका बालबालिकालाई एउटै कक्षामा सँगै पढाउनु। प्रश्न नम्बर 22, नेपालमा शिक्षक सक्षमताको प्रारूप कहिले पारित भयो? अप्सन ए 2072 चैत्र 3, बी 2071 वैशाख 5, सी 2073 असार 10, डी 2070 माघ 1। एन्सर चाहिँ अप्सन ए 2072 चैत 3। प्रश्न नम्बर 23, नेतृत्वको कुन शैलीमा नेताले अधिकार मातहतका कर्मचारीलाई सुम्पिन्छ? अप्सन ए निरङ्कुश, बी प्रजातान्त्रिक, सी हस्तक्षेपमुक्त, डी कर्मचारीतन्त्रीय। एन्सर चाहिँ अप्सन सी हस्तक्षेपमुक्त। प्रश्न नम्बर 24, द्वन्द्व व्यवस्थापनको कुन विधिमा दुवै पक्षले केही न केही त्याग गर्छन्? अप्सन ए सहकार्य, बी सम्झौता, सी व्यवस्था, डी प्रतिस्पर्धा। एन्सर चाहिँ अप्सन बी सम्झौता। प्रश्न नम्बर 25, सिकाइको स्थानान्तरण ट्रान्सफर अफ लर्निङ भन्नाले के बुझिन्छ? अप्सन ए शिक्षक एक विद्यालयबाट अर्कोमा जानु, बी एउटा परिस्थितिमा सिकेको कुरा अर्कोमा प्रयोग हुनु, सी विद्यार्थीले कक्षा छोड्नु, डी किताब साटासाट गर्नु। एन्सर चाहिँ अप्सन बी एउटा परिस्थितिमा सिकेको कुरा अर्कोमा प्रयोग हुनु। प्रश्न नम्बर 26, विद्यालय भर्ना अभियान कुन महिनामा सञ्चालन गरिन्छ? अप्सन ए चैत, बी वैशाख, सी जेठ, डी असाढ। एन्सर चाहिँ अप्सन बी वैशाख। प्रश्न नम्बर 27, कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत कुन पर्दैनन्? अप्सन ए डेस्क बेन्चको व्यवस्था, बी झ्याल ढोकाको उज्यालो, सी विद्यार्थीको अनुशासन, डी शैक्षिक सामग्रीको प्रदर्शन। एन्सर चाहिँ अप्सन सी विद्यार्थीको अनुशासन। प्रश्न नम्बर 28, एक योजना कसले तयार पार्छन्? अप्सन ए प्रधानाध्यापक, बी स्रोत व्यक्ति, सी विषय शिक्षक, डी विद्यार्थी। एन्सर चाहिँ अप्सन सी विषय शिक्षक। प्रश्न नम्बर 29, नेपालमा माध्यमिक शिक्षाको संरचना 9 देखि 12 मा कुन परीक्षालाई राष्ट्रिय स्तरको मानिन्छ? अप्सन ए कक्षा 10 सी, बी कक्षा 8, सी कक्षा 12 एसएलसीई, डी कक्षा 9। एन्सर चाहिँ अप्सन सी कक्षा 12 एसएलसीई। प्रश्न नम्बर 30, सिकाईका लागि पृष्ठपोषण फिडब्याक किन आवश्यक छ?
अप्सन ए अङ्क काट्नु, बी विद्यार्थीलाई सजाय दिन, सी गल्ती सुधार गरी सिकाइ सुधार्नु, डी शिक्षकको तलब बढाउनु। एन्सर चाहिँ अप्सन सी गल्ती सुधार गरी सिकाइ सुधार्न। धन्यवाद।